नमस्ते भाइ बहिनीहरू, तपाईहरूलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा स्वागत गर्न चाहन्छु। विगतका एक दुई हप्ता अगाडिदेखि मैले कक्षा 12 लाई फोकस गरेर चाहिँ केही कुराहरू भिडियोको रूपमा प्रस्तुत गरिरहेको छु। जस अन्तर्गत पहिलो भिडियोमा मैले व्याकरणसँग सम्बन्धित कुराहरू राखेर चाहिँ कति समयमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ लेखेको यहाँ चाहिँ भिडियोमा दिएको थिएँ। भनेदेखि दोस्रोमा चाहिँ मैले यो समीक्षात्मक उत्तरलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी लेख्ने, ती कुराहरूमा के के कुराहरू चाहिँ समावेश गर्ने भन्ने कुराहरू चाहिँ दोस्रोमा राखेको थिएँ। भने तेस्रो खण्डको पहिलो प्राथमिकतामा चाहिँ अब निबन्धलाई राख्नुपर्नेछ। किनभनेदेखि निबन्ध पनि के हो त भने तपाईहरूलाई प्रश्न 8 नम्बर बराबरको, 8 अङ्क बराबरको सोधिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ के हो त भन्दाखेरि तपाईँले 250 शब्दसम्मको एउटा कुनै शीर्षकमा चाहिँ निबन्ध लेख्नुपर्ने हुन्छ र पृष्ठका हिसाबले हेर्दाखेरि यो 2 पृष्ठसम्मको हुन्छ। भनेदेखि शीर्षक चाहिँ त्यहाँ 3वटा दिएको हुन्छ अनि यसमा 2वटा चाहिँ वस्तुपरक हुन्छन् भनेदेखि एउटा चाहिँ के हुन्छ त आत्मपरक शैलीको हुन्छ। जब तपाईँ शीर्षक छानिसक्नुहुन्छ, शीर्षक छानिसके पछाडिको अवस्थामा भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त अब त्यो विषय अन्तर्गत के कस्ता कुराहरू लेख्ने, कसरी चाहिँ त्यसलाई समयसँग व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँले के गर्नुहोस् त शीर्षक छानिसकेपछि सुरुमा शीर्षक लेख्नुहोस्। शीर्षक लेखिसकेपछि अनि त्यसमा परिचय खण्ड चाहिँ एक अनुच्छेद दिनुहोस् अनि त्यस पछाडि बिचमा व्याख्या खण्डलाई चाहिँ 2 देखि 3 अनुच्छेद बनाउनुहोस्। विशेष गरी 3 अनुच्छेद बनाउनु भयो भने 4वटा त्यहाँ भयो अनि निष्कर्ष खण्ड गरेर चाहिँ 5वटा अनुच्छेद चाहिँ तपाईँहरूले दिनुभयो भनेदेखि कमसेकम पनि तपाईँको 250 शब्द चाहिँ पुग्न सक्छ। र विशेष गरी यो शब्द सङ्ख्या तोक्नुको मूल कारण चाहिँ के हो त भनेदेखि जब तपाईँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुहुन्छ, विषयवस्तुमा प्रवेश गरिसकेपछि अवश्य पनि त्यो विषयलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, स्पष्टसँग चाहिँ बुझाउन सक्नुपर्ने हुन्छ। त्यसै कारणले पनि 250 शब्दमा लेख्दाखेरि कुनै पनि विषयवस्तुका विभिन्न प्रमाणहरू चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने उद्देश्य राखेर चाहिँ यो खालको एउटा समय र शब्द सीमा चाहिँ तोकिएको हुनसक्छ। र यसलाई तपाईँले 25 मिनटको समय दिनुहोस्, किनभनेदेखि 5 मिनटमा एउटा अनुच्छेद लेखेर चाहिँ तपाईँले यो तयारी गर्न सक्नुहुन्छ। र अब हामी निबन्धतर्फ जान्छौँ। निबन्ध लेखन नमुना वस्तुपरक शैली अन्तर्गतको एउटा छ साइबर अपराध र यसबाट बच्ने उपायहरू। अब साइबर अपराध भन्ने बित्तिकै अब हामीले बुझिरहेका छौँ अहिलेको समसामयिक अवस्थामा चाहिँ देखा परेको एउटा प्रमुख समस्या पनि हो यो। एक हिसाबले हेर्दाखेरि साइबरका माध्यमबाट हामीले जे जस्ता कुराहरू प्राप्त गरिरहेका हुन्छौँ ती कुराहरूमा हामीले गर्ने जुन खालका प्रतिक्रियाहरू हामीले दिने अथवा देखाउने जुन खालका प्रतिक्रियाहरू छन् ती प्रतिक्रियाहरू कतिपय अवस्थामा सकारात्मक हुन्छन् र कतिपय अवस्थामा नकारात्मक हुन्छन्। हुन त स्वाभाविक हो सकारात्मक हुनु र नकारात्मक हुनु, तर पनि त्यस अन्तर्गत हेर्दाखेरि चाहिँ हामीले जब कुनै पनि व्यक्तिले नकारात्मक प्रतिक्रियाहरू दिइरहेको हुन्छ त्यस्तो परिस्थितिमा चाहिँ विभिन्न किसिमका गाली गलोजका शब्दहरू प्रयोग गर्नेदेखि लिएर कतिपय अवस्थामा चाहिँ सामान्य मान्छेले ती प्रतिक्रियाहरू हेर्नै नसक्ने अथवा पढ्नै नसक्ने खालका पनि प्रतिक्रियाहरू हामी देखिरहेका हुन्छौँ। यी कुराहरूले के देखाउँछ त भन्दाखेरि वास्तवमा यो के हो त एक किसिमको अपराध हो। किन यसले के गर्छ त कुनै पनि व्यक्तिको मानहानि गर्छ, कुनै पनि व्यक्तिको चरित्र हत्या गर्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल गरेनौँ भने हामी के हुन्छौँ त साइबर अपराधी हुन्छौँ। हो त्यही विषयलाई सङ्केत गर्दै मैले आजको यो चाहिँ निबन्धको शीर्षक चाहिँ यहाँ चयन गरेको छु। र यसरी हेर्दाखेरि आधुनिक सञ्चार माध्यमका रूपमा परिचित इन्टरनेट प्रविधिलाई साइबरका नामले चाहिँ चिन्ने गरिएको छ। आजको वैज्ञानिक युगमा सिकाइ प्रविधिमा अकल्पनीय प्रगति भएको छ। यसमा इन्टरनेटले हामीलाई सघाएको छ। आज मानिसले नयाँ नयाँ ज्ञान आर्जन गर्नका लागि इन्टरनेटको प्रयोग गर्छ। इमेल, फेसबुक, इन्स्टाग्राम अनि युट्युब, वाट्सएप आदि जस्ता जति पनि छन्, ट्विटर, म्यासेन्जर लगायतका विभिन्न चिजहरू जो जति छन् तिनीहरूलाई हामी के भन्छौँ त अनगिन्ती माध्यमहरूलाई नै प्रयोग गरेर मानिसले विश्वकै जानकारी चाहिँ लिने प्रविधिको विकास भएको छ।
यसलाई साइबर वा सामाजिक सञ्जाल भनेर भन्ने गरिन्छ। र यो सामाजिक सञ्जालमा विशेष गरेर जोडिएका जति पनि साधनहरू छन् तिनीहरूमा कम्प्युटर, ल्यापटप, मोबाइल, टेलिभिजन आदि जस्ता कुराहरू पर्छन्। यस्ता साधनहरूलाई विद्युतीय उपकरण भन्ने गरिएको छ भने यी विद्युतीय उपकरणहरूको उपयोग गरी मानिसहरूले एकातर्फ अमूल्य ज्ञानको भण्डार खोज्न सक्छ भने यिनकै माध्यमबाट विभिन्न अपराधहरू पनि गर्न सक्छ। जसले यी उपकरणहरूका माध्यमबाट अपराध कार्य गर्छ त्यस कार्यलाई नै साइबर अपराध भन्ने गरिएको छ। यो परिचय चाहिँ मैले पढिदिएको छु। अब बाँकी जो जति अनुच्छेदहरू छन् यहाँ चाहिँ म के गर्छु त भने यहाँ तपाईँहरूलाई त्यस्तै 10-15 सेकेन्ड चाहिँ यो स्क्रिनमा राख्छु र त्यो उसमा भिडियोमा आइसके पछाडि तपाईँहरूले बिस्तारै ती कुराहरूलाई पढ्न सक्नुहुन्छ र साइबर अपराधभित्र के कस्ता कुराहरू पर्दा रहेछन्, ती कुराहरूलाई कसरी समाधान दिन सकिँदो रहेछ र साइबर कानुन भनेको के हो र साइबर कानुनका माध्यमबाट व्यक्तिले कतिसम्म चाहिँ सजाय प्राप्त गर्छ, यी आदि सम्पूर्ण कुराहरू चाहिँ यहाँभित्र समावेश गरिएको छ र तपाईँहरूले चाहिँ ध्यानपूर्वक हेर्नुहोला। यो चाहिँ पहिलो अनुच्छेद भयो। अब दोस्रो अनुच्छेदमा हेर्नुहोस्। हाम्रो समाजमा भएका मानिसहरू सबै असल नियतका छैनन्। कतिपयले सामाजिक सञ्जाललाई सही रूपमा उपयोग गरिरहेका छन् भने कतिपयले चाहिँ त्यसको दुरुपयोग पनि गरिरहेका छन्। हामीले दैनिक रूपमा उपयोग गर्ने विद्युतीय उपकरणहरूमा प्राप्त हुने सूचना, जानकारीहरू, लेख रचनाहरू, कुनै व्यक्तिका निजी अभिव्यक्तिहरूमाथि विभिन्न किसिमका व्यक्तिहरूले टिप्पणी गरेको देखिरहेका छौँ र यस्ता खालका टिप्पणीहरू निहाल्दाखेरि कतिपय अत्यन्तै सभ्य स्तरीय छन् भनेदेखि कतिपय टिप्पणीहरूले चाहिँ व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, सामाजिक प्रतिष्ठा जस्ता कुराहरूको ख्याल नराखेको समेत देख्न सकिन्छ। जुन टिप्पणीहरूले व्यक्तिगत स्वतन्त्रता, सामाजिक प्रतिष्ठाको उल्लङ्घन गर्छन् ती सबै साइबर अपराधभित्र पर्न जान्छन्। हाम्रो देशमा साइबर अपराधलाई नियन्त्रण गर्न भनी साइबर ऐनको व्यवस्था त गरिएको छ, तर त्यसको सही कार्यान्वयन नहुँदा साइबर अपराधका घटनाहरू बढिरहेका छन्। विकसित मुलुकहरूले यस्ता कानुनहरूको प्रभावकारी रूपमा कार्यान्वयन गरेका कारण ती देशहरूमा यस्ता अपराधहरू शून्य प्राय छन् भने हाम्रो देशमा साइबर कानुनलाई प्रभावकारी रूपमा काम गर्न नदिएकै कारणले समस्या उत्पन्न भइरहेको छ। सामाजिक सञ्जालका माध्यमबाट जथाभावी टिप्पणी गर्ने, व्यक्तिका तस्बिरहरूलाई विभिन्न रूपमा अश्लील रूपमा प्रस्तुत गरी अरूको चरित्र हत्या गर्ने, अरूका गोप्य सूचनाहरू ह्याक गरी महत्त्वपूर्ण सूचनाहरू चोरी गर्ने, अरूका विषयहरूमा जथाभावी बोल्ने जस्ता प्रवृत्तिहरू साइबर अपराध हुन्। यदि कुनै पनि व्यक्तिले त्यस्ता अपराधहरू गराएकोमा कानुनको पन्जामा पर्छन् र कानुनले नियन्त्रणमा लिन्छ र कानुन अनुसार दण्ड सजाय पनि दिने गर्छ। वास्तवमा सामाजिक सञ्जालको दुरुपयोग गर्ने व्यक्तिहरू नै साइबर अपराधी हुन्। यस्ता अपराधीहरूलाई नियन्त्रणमा लिएर कानुनले बताए अनुसारको कारवाही गरिनु र त्यो पर्छ र कतिपयका विचारहरूमा टिप्पणी गर्दाखेरि सभ्य तरिकाले गर्नुपर्छ। आफूले पनि सामाजिक सञ्जालका माध्यमबाट कुनै सूचना प्रवाह गर्ने इच्छा छ भने त्यसमा अत्यन्तै सचेत हुनुपर्छ। स्वतन्त्रता छ भन्दैमा जथाभावी बोल्ने र लेख्ने पायो उस्तै जस्तो पायो उस्तै कुरा लेख्नु हुँदैन। यसमा स्वतन्त्रताको दुरुपयोग गर्नु हुँदैन। सधैँ स्तरीय भाषाका माध्यमबाट लेख लेख्नुपर्छ, सभ्य भाषाको प्रयोग गर्नुपर्छ। सीमित सितिमिति अरूको चरित्र हत्या गर्ने कार्यमा उद्यत हुनु हुँदैन। काम बिगारेर पछुताउनुभन्दा पहिले नै सचेतता अपनाउनु राम्रो हुन्छ। साइबरको प्रयोग ज्ञानवर्धक कुरामा गर्दा राम्रो हुन्छ। त्यस्तै गरी कसैलाई कोही व्यक्ति मन नपर्न सक्छ, मन परेन भन्दैमा अरूको हुर्मत लिनु राम्रो र हाम्रा लागि सुहाउने विषय होइन। यसले हाम्रो सामाजिक प्रतिष्ठा समेत तल खस्किन्छ। त्यसैले साइबर अपराधबाट बचौँ अनि अरूलाई पनि बचाउँ, यो नै आजको आवश्यकता हो। साइबर अपराधबाट बच्नका लागि जनचेतना पहिलो आधार हो भने दोस्रो कानुनको प्रभावकारी कार्यान्वयन हो। यस अन्तर्गत जनतालाई के कस्ता कार्यहरू साइबर अपराध अन्तर्गत पर्छन् भन्ने कुराको जानकारी नभएका कारण पनि कतिपय अपराधहरू भएका छन् भने कतिपय अवस्थामा व्यक्तिले जानाजान पनि यस्तो अपराध गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई नियन्त्रण गर्ने भनेको कानुनी उपचार नै हो। तेस्रो उपाय भनेको व्यक्ति आफै संयमित हुने हो। कुन कुरा बोल्दा वा लेख्दा साइबर अपराध हुन्छ र कुन कुरा गर्न हुँदैन भन्नेतर्फ पनि ध्यान दिनु यति भएमा दिनुपर्छ। यति भएमा साइबर अपराध नियन्त्रणमा आउँछ र समाजले साइबर अपराधबाट मुक्ति पाउन सक्छ। यसरी हामीले साइबर अपराध के हो र साइबर अपराध सम्बन्धी के कस्ता कुराहरू हुन्छन् भन्ने विषयमा चाहिँ निबन्ध प्रस्तुत भएको छ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई मैले एउटा वस्तुपरक निबन्ध प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्छ तपाईँहरूले आफ्नो मत पनि जाहेर गर्नुहोला कमेन्ट मार्फत र सँगै तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र यो भिडियोलाई लाइक गरी अनि त्यस पछाडि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।